यस कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण प्राज्ञिक व्यक्तित्वज्यू, आदरणीय गुरुज्यूहरू, म मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र म आफूलाई एकदमै भाग्यमानी पनि ठानेको छु। मैले केही पनि दुःख नगरेर आजको यो लेख, यो समीक्षा गर्न पाउँदाखेरि, पढ्न पाउँदाखेरि म आफूलाई एकदमै भाग्यमानी पनि सम्झेको छु। र म उहाँले लेख्नुभएको यो लेख म सरस्वती वाचन गर्न गइरहेको छु। सर जेठ 1 गते शुक्रबार दुर्गा वाणीको विमोचन कार्यक्रम राखिएकोले समीक्षा गर्ने गरी उपस्थितिका लागि हार्दिक अनुरोध छ भनिएको यस विद्यालयका प्रधानाध्यापक तथा मेरा मित्र केशव आचार्यको म्यासेज प्राप्त भए पश्चात एउटा शिक्षाको विद्यार्थी र शिक्षाकर्मीको नाताले यस कार्यक्रममा उपस्थिति हुनु आफ्नो कर्तव्य ठानेर उपस्थिति हुने प्रयत्न गरेको थिएँ, तर परिस्थितिवश आफै उपस्थित हुन असमर्थ भएकोमा क्षमाप्रार्थी छु। विद्वान मित्र जनता मावि गढुवाका शिक्षक हरि पोखरेलजीको शास्त्रीय समीक्षाको प्रशंसासहित यो टिपोट राख्दैछु। रङ्गीन बाह्य पृष्ठमा रहेको यो मुखपत्र यस विद्यालयको दोस्रो अङ्क हो। मुख पृष्ठ नै अर्थपूर्ण गराइएको छ। भन्छन् नि, हजार शब्दले भन्न नसकेको एउटा चित्रले बताउन सक्छ रे, त्यहाँ ठ्याक्कै त्यस्तै भए झैँ लाग्यो। शिक्षालाई पकवानसँग जोड्न खोजिएको छ। त्रिखुट्टे ओदानका लागि खुट्टाका रूपमा समर्पित शिक्षक, जिम्मेवार अभिभावक र जिज्ञासु विद्यार्थी अडाइनुले शिक्षक, विद्यार्थी र अभिभावकको भूमिका स्पष्ट देखिन्छ। ऊर्जा स्वरूप दाउराका रूपमा वैज्ञानिक पाठ्यक्रमलाई जोडिएको छ। यसको रापबाट पाक्नेछ र कसौडीमा पाक्दैछ विवेकशील र असल नागरिक तथा गुणस्तरीय विद्यार्थी। यस दुर्गा वाणीका मूलत तीन पक्षका चर्चा गर्न सकिन्छ। यस्ता प्रकाशनले विद्यार्थीका लुकेका प्रतिभा एवं सृजनात्मक क्षमता उजागर हुने साथै यसले लेखन, अनुसन्धान, आलोचनात्मक सोच र अभिव्यक्तिको सिप विकास गर्न योगदान पुर्याउनुको साथै विद्यालयलाई ज्ञान, सिप र संस्कृतिको केन्द्र बनाउन मद्दत पुर्याउने विचारसहित राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको शुभकामना र योग्य, अनुशासित, कर्तव्यपरायण देशभक्त नागरिक बनाउन पाठ्यक्रम घोकाएर मात्र पुग्दैन भन्दै विद्यालयले मुखपत्र प्रकाशन, योग्य विद्यालयले मुखपत्र प्रकाशन, भित्ते बालपत्रिका प्रकाशन, दस्तावेजीकरण, नमुना कृषि कार्य, धान खेती, तरकारी खेती, फुलबारी निर्माण, व्यवसाय, व्यायाम, योग गुरुको सानिध्यमा योग साधना, प्रदर्शन, आत्मरक्षाका सिप सिक्ने, नृत्यकला, खेलकुदमा सहभागी, विज्ञान, कम्प्युटर शिक्षा, उत्पादन, बिक्री, स्टलमा सामान बेच्ने अभ्यास, पाककला अभ्यास तथा हाट बजारमा बिक्री वितरण, अतिथि सत्कार, सामूहिकता, शिक्षा तथा स्वास्थ्य अनुशासन जस्ता अतिरिक्त कामहरूप्रति सिकेकोमा गौरव अनुभूति गरिएकोमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष किरण भण्डारीका शुभकामना रहेका छन्। आफ्नै नाम दुर्गाको वाणीलाई मिलाएर विद्यालयले प्रकाशन थालेको मुखपत्रको संरक्षकमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सल्लाहकारको रूपमा शिक्षा शाखा प्रमुख विश्वास विक रहेको टिममा विद्यालयका प्रहरी तथा शिक्षकहरू सम्पादक रहनुभएको छ। मुखपत्रको सम्पादकीयमा विद्यालयका गतिविधिहरू सार्वजनिक गर्नु, विद्यार्थी, शिक्षक र बौद्धिक व्यक्तित्वहरूलाई एउटै थलोमा उभ्याउनु र समुदायमा सकारात्मक सन्देश प्रवाह गर्नु जस्ता उद्देश्यहरूका साथै अतिरिक्त प्रकाशनका माध्यमबाट केही आय आर्जन गरी विद्यालयमा पढ्ने सीमाङ्कृत विपन्न परिवारका बालबालिकाहरूलाई उनीहरूको सिक्ने उपलब्धि सुधारका लागि आर्थिक सहयोग जुटाउन लगायतका उद्देश्य समेत जानकारी गराइएको छ। उद्देश्य सामाजिक भएकाले पुरा हुन् हाम्रो शुभकामना। यसपछि विषय सूची राखिएको छ, जसभित्र विद्यालयका प्रतिवेदन, विद्यालयले गरेको महत्त्वपूर्ण विद्यार्थीहरूको पारिवारिक अवस्थाको अनुसन्धानात्मक विवरण, विभिन्न व्यक्तिहरूबाट लिखित आर्टिकलहरू, विद्यार्थीका कलमहरूसहित 20वटा शीर्षकहरू रहेका छन्।
विद्यालयका प्रधानाध्यापक केशव आचार्यबाट विद्यालयको 29औं वार्षिक उत्सवमा प्रस्तुत गरिएको शैक्षिक वर्ष 2082 को वार्षिक प्रतिवेदन राखिएको छ। यसभित्र विद्यालयको स्थापनाका दिनहरू, विद्यालयका दूरदृष्टि, ध्येय र उद्देश्यहरू, भिजन, मिसन र उद्देश्य, विद्यालयको भौतिक अवस्था, कक्षागत, विषयगत र तहगत सिकाइ उपलब्धिको तालिका राखिएका छन्। यसैगरी विद्यालयले गरेका शैक्षिक अतिरिक्त क्रियाकलाप, विद्यार्थीको सक्रियतामा गरेका सामाजिक कार्यहरूको विवरण समेत दिएको छ। विद्यालयले कक्षा कोठामा हुने सिकाइ मात्र गर्दैन, विद्यार्थीलाई विभिन्न सामाजिक क्रियाकलापमा संलग्न गराउने गरेको छ। विद्यार्थीहरूले विद्यालयमा खेतीपाती गर्छन्, फलफुल रोप्छन्, परिकार पकाउँछन्, बजारमा लगेर बेच्छन्, नाफा गर्छन्, उत्प्रेरित हुन्छन् र समग्रमा खुसी हुँदै सिक्छन् व्यावहारिक ज्ञान। प्रयोगात्मक कार्यमा सरिक हुन्छन्। सायद समाजले चाहेको शिक्षा यस्तै यस्तै हुन्, समूह कार्यमा रमाउने आफ्ना नानी बाबुहरू। विद्यालयमा समाजको सहयोगका विविध रूपहरूमध्ये अक्षय कोष राखेर पनि विद्यालयको स्थायित्व, विपन्न तथा जेहेन्दार विद्यार्थीको शैक्षिक मार्गमा सहयोग गर्न 5वटा अक्षय कोषको विवरण प्रस्तुत गरिएको छन्। यसै गरी यी अक्षय कोष कहिले स्थापना गरिएको थियो त्यो पनि राखिदिए झनै राम्रो हुन्थ्यो होला। यसका साथै यस वर्ष विभिन्न क्षेत्र, संस्था र व्यक्तिहरूबाट विद्यालयले प्राप्त भएका आर्थिक सहयोगको विवरण समेत राखेर विद्यालयको आर्थिक पारदर्शिता प्रदर्शन गरेको छ। विद्यालयले यस वर्ष गरेका 16वटा महत्त्वपूर्ण शैक्षिक, आर्थिक, सामाजिक, वातावरणीय, भौतिक लगायतका क्रियाकलाप उल्लेख गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरा, गत वर्ष योजना गराएर पनि पुरा गर्न नसकिएका कर्कट पाता हटाएर छत ढलान गर्न, म्याथ पार्क निर्माण गर्न, स्मार्ट करेसाबारी निर्माण गर्न काम पुरा गर्न नसकिएका कुरा समेत राखिएका छन्। भने आगामी वर्षका लागि पक्की पर्खाल निर्माण, म्याथ पार्क निर्माण, स्मार्ट करेसाबारी निर्माण, विज्ञान प्रयोगशालाको स्तरीकरण, व्यायामशाला निर्माण, सेमिनार हलको निर्माण, पुरानो जीर्ण भवन भइसकेकोले त्यसलाई विस्थापन गरी 6 कोठे नयाँ पक्की शिक्षण भवन निर्माण, दुर्गा वाणी प्रकाशनको निरन्तरता तथा गणित विषयको सिकाइ उपलब्धि बढाउन नियमित अतिरिक्त कक्षाको व्यवस्थापन समेटिएका छन्। यसले विद्यालयको चौतर्फी विकासमा आँखा लगाएको पाइन्छ। यसको साथै शिक्षकलाई पुनर्ताजगी तालिम तथा अबका कक्षामा स्मार्ट बोर्ड व्यवस्थापनका बारेमा समेत योजना निर्माण गर्न सके झनै राम्रो हुने थियो भन्ने सुझाव राख्न चाहन्छु। यसै गरी प्रतिवेदनको पुच्छरतिर विद्यालयको समग्र आम्दानी खर्चको शीर्षकगत आम्दानी खर्च राखिएको छ। यसरी यो प्रतिवेदन अत्यन्त मेहनत साथ व्यवस्थित किसिमले तयार गरेको पाइन्छ। दोस्रो लेख साँच्चै भन्ने हो भने यो मुखपत्रको मुख्य लेख हो। यस विषयमा यस विद्यालयका विद्यार्थीहरूको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक अवस्थाको तथ्याङ्क राखिएको छ। विद्यार्थीको शिक्षा आर्जनमा सिकाइ, शैक्षणिक क्रियाकलापमा घरको आर्थिक अवस्था, अभिभावक शिक्षक अवस्था, अभिभावकको शैक्षिक अवस्था, सामाजिक अवस्था, रोजगारीको शैक्षणिक क्रियाकलापमा घरको आर्थिक अवस्था, अभिभावकको शैक्षिक अवस्था, सामाजिक अवस्था, रोजगारीको अवस्था, घरमा सूचना तथा सञ्चारको साधनको उपलब्धता र प्रयोगको अवस्था लगायतका पक्षले ठूलो असर पार्ने कुरा अनुसन्धानको विषय रहेको छ। एउटा विद्यालयले चाह्यो भने यति धेरै र महत्त्वपूर्ण तथ्याङ्कहरू खोज्न र व्यवस्थापन गर्न सक्ने रहेछ भन्ने देखाउन सकेको छ। यो तथ्याङ्क सङ्कलन र व्यवस्थापनले अन्य विद्यालय र पालिकालाई समेत उत्प्रेरणा गरेको अनुभूति भएको छ। लालमटिया स्रोत केन्द्रका पूर्व स्रोत व्यक्ति एवं घोराही स्थित पद्मोदय पब्लिक नमुना मावि भरतपुरका पूर्व प्रधानाध्यापक रामप्रसाद जैसीको शिक्षणका नवीनतम प्रविधि शीर्षकमा नेपालमा सञ्चालित परम्परागत शिक्षण विधिका नामहरू उल्लेख गरी हाल विकास भएका शिक्षणका केही नयाँ तरिकाबारे संक्षिप्तमा चर्चा गरिएको छ। अर्को लेख चैतन्य पाठशालाका प्रबन्ध निर्देशक विद्वान शिक्षाविद जीवराज आचार्यको छ। उहाँले आफ्नो लेखमा शिक्षा प्रणालीले देशको समकालीन आवश्यकता पुरा गर्नुपर्ने हुन्छ, समय सापेक्ष शिक्षा दिन नसकेमा कोरा सैद्धान्तिक मात्र हुन्छ र यो जीवन उपयोगी नहुन सक्छ भने चेतसहित ज्ञानयुक्त, सेपयुक्त प्रविधि अनुसन्धानमूलक हुन जरुरी छ भन्ने कुरालाई अति प्रभावकारी रूपमा दर्शाउनु भएको छ। दुर्गा वाणीको पहिलो अङ्कको समीक्षा देउखुरी साहित्य मञ्चका संस्थापक अध्यक्ष हरि पोखरेलले गर्नुभएको छ। समीक्षाको अनुपम नमुना यो आलेख रहेको छ। सरल भाषामा छोटो र खँदिलो छ। समीक्षाका साथै यसको गुणस्तर वृद्धिका लागि सुझाव पनि पस्किनु भएको छ। विश्व भाषा क्याम्पसका प्राध्यापक एवं अनुवादकले एक अमेरिकी शिक्षिकाको डायरी ग्रामीण स्कुलमा 4 वर्ष शीर्षकमा रहेको पुस्तकको समीक्षा लेख्नु भएको रहेछ। विकट गाउँमा अझ एकजना मात्र शिक्षिकाले विपन्न समुदायका अपाङ्गता र समेत भएका बालबालिकालाई शिक्षामा कसरी आकर्षित गर्न र समुदायमा शैक्षिक बिहानी ल्याउन सम्भव छ भन्ने कुरा देखाइएको विदेशी पुस्तकको समीक्षा समेटिनु पनि एउटा उपलब्धि नै हो। विद्यालयका शिक्षकहरूका सिर्जनाहरू पनि समावेश गरिएका छन्। शिक्षिका मनिषाको लक्ष्य निर्धारणमा मान्छे सफल हुन योजनासहित काम गर्नुपर्दछ, जसले शैक्षिक लक्ष्य निर्धारण गरेर काम गर्छ ऊ सफल हुन्छ भन्ने सन्दर्भबाट सबै विद्यार्थीलाई आफ्ना जीवनका लक्ष्य निर्धारण गरी सफलतामा पुग्न उत्प्रेरित गरिएको छ। यसैगरी नेपाली साहित्यमा नाटककार बालकृष्ण समले लेखेको भक्त प्रहलाद नामको समीक्षा टिपोटको रूपमा विनिता मिसले भौतिक र अध्यात्मको सङ्गमको रूपमा अर्थ्याउनु भएको छ। यस्तै बमकुमारीले विद्यार्थीलाई सिकाउने नवीनतम मध्येको एक विधि परियोजना विधिको अर्थ, यसको तरिका र प्राथमिक तहका विभिन्न विषयमा कुन कुन शीर्षकमा परियोजना गराउन सकिन्छ भन्ने सम्मका उपाय पस्कनु भएको छ। शिक्षक टुम्लाले लालचन्द वनस्पतिको चिनारी दिँदै यसका विशेषता, उपयोगिता र सेवन विधि समेत उल्लेख गर्नुभएको छ। यसैगरी शिक्षक विष्णुबहादुर थापाले बालबालिका र समाजले सुनेर वा भनेर भन्दा आचरण हेरेर बढी सिक्ने गर्दछन्। यसर्थ समाज र विद्यार्थीको रोल मोडल हुनका लागि विद्यालय र समाज जताततै शिक्षक रोल मोडल हुनुपर्ने कुरा राखिएको छ। यसैगरी शिक्षिका सुशीला शाहले महिला शिक्षकका उपादेयता बारे चर्चा गर्दै नेपाली भनाई पुरुष साक्षर भए ऊ एकजना मात्र हुन्छ, तर महिला साक्षर भए पुरै परिवार साक्षर हुन्छ भन्ने उक्तिसहित महिला शिक्षामा जोड दिनुभएको छ। शिक्षिका ज्ञानी खत्रीले अभिभावकहरूले आफ्ना बालबालिकाको सुन्दर भविष्य र उत्तम सिकाइका लागि टिप्स दिनुभएको छ। शिक्षिका दया भण्डारीले समाजमा महिला एक व्यक्तित्वको लागि भए पनि भूमिकाका हिसाबले गृहिणी, शिक्षिका, अभिभावक, सामाजिक अभियन्ता लगायतका भूमिका बहुआयामिक हुने कुरा दृष्टान्तसहित राख्नुभएको छ। यसैगरी भर्खरै कक्षा 8 उत्तीर्ण गरी थप अध्ययनका लागि अर्को विद्यालयमा जानु परेकी विद्यार्थीले विद्यालयका भौतिक अवस्था, उत्प्रेरणायुक्त शिक्षकका शिक्षण कला, मिल्दा साथीसँगै आफूहरूले विद्यालयमा गरेका सामाजिक कार्य र भएको सिकाइ समेत जोडेर गजबको मनोवाद लेखेकी छन्। उनको साहित्य क्षेत्रमा उज्जवल भविष्य देखेर खुसी लाग्यो। अर्की छात्राले विद्यालय अध्ययनका क्रममा विद्यालयबाट अन्य विद्यालयले अवलोकन भ्रमणमा गएको, तुलनात्मक रूपले आफ्नो विद्यालय राम्रो लागेको, विद्यालयका शैक्षिक तथा अतिरिक्त क्रियाकलाप खेतीपातीमा विद्यार्थीको सहभागिता देखेर गाउँपालिकाका अध्यक्ष खुसी भई प्रोत्साहन स्वरूप नगद दिएको अनुभूति राखेकी छन्। राम्रो कामको परिणाम पनि राम्रै नै आउँछ र हरेक पुरस्कारले विद्यार्थीमा सकारात्मक अनुभूति, सकारात्मक स्वावलम्बन प्रदान गर्छ भन्ने सन्देश छ यस सानो लेखमा। अर्की छात्राले खुसी भएर अर्की छात्राले परिवार शीर्षक संवाद मार्फत आपसमा सरसल्लाह गर्ने पारिवारिक वातावरण भएको घर खुसी हुने सन्देश दिँदै समाजमा मनाइने चाडबारे सानो चर्चा गरेकी छिन्। पारिवारिक कुराकानी गरे झैँ गरेर हाम्रो समाजमा विभिन्न चाडपर्वमा मेला लाग्ने कुरा झल्काउन सकेकी छन्। यसलाई अलिकति लम्बाएर सो मेलामा भएका दुई चारवटा कुरा पनि हेरेको देखाउन सकेको भए झनै राम्रो हुने थियो। यो मुखपत्रमा कविता एउटा मात्र रहेको छ, आदरणीय निवृत्त शिक्षक कृष्ण गिरीको। गिरिजीले विगतदेखि नै सामाजिक विसङ्गतिको मन नपराएको अब चाहिँ सुन्दर समाज बनोस् भन्ने अपेक्षा गर्नुभएको छ। विद्यालयका प्र केशव आचार्यले सानो तर मिठो सन्देशमूलक बाल चित्रकथा लेखेर बालबालिकालाई मोबाइलका सम्भावित बेफाइदा र अध्ययनका फाइदा प्रष्ट पारिदिनु भएको छ। अध्ययन गर्ने विद्यार्थी सरकारी जागिरे बनेर जीवन सुखी बनाउन सकेको दृष्टान्त दिनुभएको छ। बीचबीचमा विद्वानहरूका कोटेसन राखिएको मुखपत्रमा विद्यालयका उत्कृष्ट विद्यार्थीको फोटो, विद्यालयमा विभिन्न समयमा गरिएका क्रियाकलापहरू झल्किने फोटोहरू राखिएका छन्। यसैमा विद्यालयको 2083 को पात्रो समेत समावेश गरिएको छ। यसैमा विद्यालयको वार्षिक कार्यपत्र समेत राख्न सकेको भए झनै उपलब्धिमूलक हुन्छ जस्तो लागेको छ। प्रकाशनलाई आर्थिक रूपले सहज बनाउन साथै यसबाट विद्यालयले केही आर्जन समेत गर्न सकोस् भन्ने अभिप्रायले होला थुप्रै विज्ञापन समेत छापिएका छन्। एउटा आधारभूत तहको विद्यालयमा सरकारी तवरबाट आउने अपुर रकम हुँदाहुँदै पनि मेहनत साथ वार्षिक रूपमा मुखपत्र प्रकाशन गर्नु अत्यन्त सराहनीय काम भएकोमा म पुनः प्रशंसाका गुच्छा राखेँ। यो मेहनत अर्थपरक काम गर्दा केही हिज्जेगत सीमा देखा पर्नु सामान्य हो। बरु आगामी अङ्कमा ती पनि न्यून हुने विश्वास लिएको छु। म आफूसँग समीक्षा गर्ने कलाको सीमाका बावजुद सरसर्ती हेर्दा देखेका कुरा पस्किएँ। मेरा अति मिल्ने विद्वान मित्र जनता मावि गढवाका शिक्षक हरि पोखरेलजीले शास्त्रीय हिसाबले पनि राखिएको समीक्षाको उच्च प्रशंसा गर्छु। यति लामो गन्थन धैर्यपूर्वक सुनिदिनु भएकोमा उपस्थित सबैमा धन्यवाद